स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो एन्ड नमस्ते, सन्चै पनि ठिक अनि फाइन छन्। Good morning. आज बिहान बिहानै ठुलो मम्मीले मलाई 8 बजे खाना दिनुभएको छ। हिजोको मासु खाएर नि अझै मासु हालिदिइराख्नु भएको, सोयाबिनसँग मिक्स गरेर पकाउनु भएको छ मासु र सोयाबिन। हिजो पनि खाएको हामीले मासु। म चप्पलैसँग बसेको छु है, गाली नगर्नु होला किनकि यहाँ चिसो छ कि। यो भात, यो चामलको भात हाम्रो घरको भन्दा यो चाहिँ डिफ्रेन्ट हुन्छ कि। हाम्रो घरको चामल हो नि त, यो बेसारको चामल, यसलाई के चामल भन्छ थाहा छैन, सिङ्गो दाना भएको नाम थाहा छैन मलाई। यो के चामल हो आन्टी? अरे आन्टी भन्छ ठुलो मम्मी।
ऊ चाहिँ कालो के हो? पछाडि।
ओ, यो चामल रे, यो चामल के नाम लेखा है पता नहीं। यो चामलको भात खानु पर्यो यहाँ आएर। हामी ठुलो पनि धनी हुनुहुन्छ क्या, 3 फ्ल्याट घर भएको मान्छे हुनुहुन्छ त यहाँ। त्यही भएर चाहिँ यो घर मलाई दिनु भनिरहेको छु ठुलो मम्मीलाई। यहाँको घर धेरै भयो, त्यही भएर एउटा घर मागेको छु। हाम्रो घर जाऊँ भन्छु, मान्दै मान्नुहुन्न यहाँले। हाम्रो घर
जान्छ नि हप्ता।
कहाँ मिलमा जाने? टाढै छ।
माथि।
अलिक टाढै छ नि तपाईँको मिल। बिचरा। बुहारी ल्याउनु के?
आधी घन्टा लाग्छ, आधी घन्टा।
ए, आधी घन्टा मिलमा जाने, बुहारी ल्याउनु।
अब ल्याउने हो अरे के? अब वैशाखमा त बिहा खाने हिजो।
ओहो, वैशाख महिना बिहा खाने घर छोराइ। ल जा, मलाई जन्ती लाग्नु होला। हुन्छ, जानु पर्यो र देउरानी जेठानी ल्याउन त। भात खानु अब।
भात खाने बेला के पर्यो?
अलिकति भात खानु।
अलिकति भात खाए।
म चाहिँ खाएँ ल भन्ने।
खा, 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 गम्मा गम।
ठुलो मम्मीले मलाई बिहानै पकाएर भात खुवाउनु लगाइदिनु भयो, गम्मा गम भात खाने रे। ठुलो मम्मीको घरमा केराको घारीले घर छेक्न लागिसकेछ। पेन्ट सेन्ट गरेर झ्यालहरू राखेर यस्तो भइसकेछ। अब वैशाखमा घर सर्नु हुने नि त। कोही चाहिँ पेन्ट गरेर रहेछ, कोही चाहिँ गरेको रहेनछ। यस्तो भइसकेछ अहिले चाहिँ। म आउँदाखेरि हामी उहिला आएको नि त, उहिला आउँदाखेरि यस्तो थिएन नि त, पेन्ट सेन्ट गर्नुभएको थिएन। अब यो पनि ल्याउनु भएछ, स्टिलको ल्याउनु भएको रहेछ ड्रम चाहिँ। त्यो यो फेरि माथि अड्डाउने के भन्छ, ड्रम अड्डाउने भइहाल्यो। यो चाहिँ गेट भइहाल्यो, यहाँनिरको सानो गेट होला। यतादेखि तल जाने, ऊ तल घर छ नि त, केरा घारीले देखिँदैन। अब आज ठुलो मम्मीले लगेर जाने भनेको हाम्रो घर यति ठुलो आँगन बनाउनु भएको नि, अझै बनिसकेको होइन क्या, बन्दैछ। यतादेखि चाहिँ बाटो भयो, सिसाहरू राखेको रहेछ। कस्तो धौइसक्यो सानो मलाई। यता यस्तो भएको रहेछ। अझै सकेको होइन क्या, समथिङ 2-3 वर्ष भइसक्यो घर बनाउन लागेको, सकिँदैन त। के नछो है, लाइनहरू छ नि फेरि करेन्ट लाग्छ। यस्तो भएछ। यो चाहिँ गेस्ट रुम होला। ए, यो चाहिँ बाथरुम भइहाल्यो। यो एउटा रुम भयो। कि सानो ए बाहिर गएको रहेछ। वायरिङ पनि भइरहेको। कहाँ गएको तिमी? त्यो सिधै त्यो गाडी चलाउन मलाई थाहा थियो त। धेरै नै डगालेको त्यो मान्छेले। अब म रुम देखाउँदै थिएँ है, उसले मैले देखाउनै दिएन क्या। एउटा रुम, दुईवटा रुम, तिनवटा रुम, तिनवटै रुमको चाहिँ यस्तो छ माथि। यो बाथरुम तिनवटै रुमको, यो गेस्ट रुम भइहाल्यो। लाइन करेन्ट लाग्ला भन्ने डर लाग्छ मलाई फेरि। छोरा खेल्ला ऊ। म्याउ, म्याउ। यस्तो छ। यो चाहिँ उफ्रो भइहाल्यो। बिचको फ्ल्याट हो यो। यहाँ पनि वाइफाई हाल्नु भएको रहेछ त। यहाँको पासवर्ड चाहिँ मलाई थाहा छैन। बाथरुम, एउटा रुम, दुईवटा रुम, तिनवटा रुम, छवटा रुम भयो तल र माथि गरेर। कस्तो करेन्ट मात्रै छ जता कतै, राम्रो त्यो गरेको छैन नि त। यो चाहिँ यता बाहिरको त्यो भइहाल्यो।
लोकेसन। लोटिन्छ, नचर, लोटिन्छ, लोटिन्छ, लोटिन्छ। अहिले साह्रो हेर न त, कस्तो त तामाङहरू चाहिँ फालिदिएको होला। उहाँ कस्तो हेरेको। यो चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड फ्लोर। सानो हेर, यस्तो छ। किचन यो हो। रुम। मामी मामी गरेर छोरा। यहाँ फेरि यो के भन्छन् मलाई थाहा छैन यो चाहिँ। मामी, हजुर। यहाँदेखि माथि जाने चाहिँ अझै बनिसकेको रहेन, यति होला। योदेखि यता चाहिँ केही रहन्छ होला, अनि त्यसपछि चाहिँ बन्छ होला। आज पानी पर्छ होला, पानी पऱ्यो जस्तो मौसम गरेको हो। यतामा पनि राख्ने छ अझै एक महिनामा अझै बन्दिनँ के, किनकि यो सब रेडी भइसकेपछि घर सर्ने भन्ने कुरा हो। रेडी नै भइसक्यो छैन यस्तो छ, अनि घर चाहिँ कहिले सर्ने हुन्छ? हुँदैन, अझै एक महिनामा सकिँदैन। म यहाँ टिकटक बनाउने भनेर आएको। हजुर हजुर, आए आए, लोटिन्छ कि तिमी त्यस्तो नगर, म आएँ रुख। यो मान्छेले मलाई यो हुक्क पार्यो भने अलि लोट्छ त्यो। किन यस्तो भयो क्या? ठुलो मिल पनि जाने भन्नुभयो, मिलमा जानुभएको हो। त्यहाँ पनि के भन्छ अरे, उहाँ छिमकोट जाने हो नि त। अनि मम्मी आउनुभएको छैन के, हुन्छ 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 भनेर अनि म जान्छु तँसँग, सँग हुन्छु म तेरो, आउँदाखेरि फेरि तेरो सासू सँग मेरो भन्नुहुन्छ के, तेरो सासू त एक्लै पनि गइहाल्छन् भनिराख्नुहुन्थ्यो। अनि आज आउनु जाने। हजुर, के भयो? उफ्रा? ओहो, कहाँ जाने होला सानो? गाडीमा जाने? ल चलाउ त तिमीले। अया अया अया, कति बल हो, म त सक्दिनँ, तिमी आफै गराउ के गराउ, खै त गराइदिन्छु त। घर हेर्न आएको मान्छे कत्रा कत्रा थोपा पानी असिना पर्यो, कत्रा कत्रा असिना पर्यो। हेर के कत्रा असिना झऱ्यो। होइन कि होइन, केही हुँदैन। मेरो छोरा डर। आज घर जाने हराउँछ जस्तो लाग्छ मलाई। ठुलो मम्मी पनि जाने भन्नुहुन्थ्यो। हाम्रो घर र बसेको 4 बजिसक्यो, मिलमा जानुभयो आउनु भएन। यहाँ पानी हेर न, असिना पानी, पानी अघि नै आएको थियो, फाटेको थियो, फेरि असिना हेर, असिना पानी परेको, असिना कत्रा कत्रा डल्ला खस्यो माथिबाट। अलिअलि भएका आँपहरू, लिचीहरू, त्यो फलफुलारहरू जो जो छन् नि तिनी सब झार्नलाई आयो क्या यस्तो असिना हेर कत्रा डल्ला छन्। मेरो छोरा लगिदिन्छु असिना। साना लौ पानी पानी गर्छु, लौ लौ, हात हात थापा त हात। र पुरै अहिले झन् कस्तो पो असिना आयो, पुरै कत्रा कत्रा डल्ला परेको असिना गए त्यस्तै उनलाई असिना परेर। हजुरहरूकोतिर कतिको पानी परेको, हाम्रोतिर यस्तो भयो हालत। घर जाने कसरी हो, पानी पर्लाइगयो, ठुलो मिना आउनु हुँदैन। आज के गर्ने हो? 5:30 भइसक्यो कि, 2 मिनट कम 5:30। ठुलो मम्मी जान्छु भन्नुभएको थियो नि त, अनि त्यही भएर यतिखेरसम्म बसेको। मेरो भाइको अटो आयो कि, त्यति यहाँदेखि ल्याउँदो रहेछ, यहाँ यताको के अरे गाउँको घर हुने बस्दो रहेछ नि त। आजकल गर्मी लाग्यो भने यहाँ बस्छन्, जाडो लाग्यो भने उता रोडको घरमा बस्छन् कि। अनि ऊ त्यहाँनिर लिएर चाहिँ अटो रोक्यो के, त्यो रुखले चाहिँ छेके अटो चाहिँ देखिँदो रहेछ अलि उता। हजुर हजुर, अटो रोकेको कि त्यहाँ कसलाई बोलाउन गएको कि उता कोही मान्छेलाई होला नि त लगेर जाने। हजुर, ए अटो त्यति नै हरियो अटो। मैले फेरि त्यसले त्यो मोटै मोटो छ। हजुर, अँ के अटो ऊ चलाएर जान लाग्यो, फेरि स्टार्ट गरेर गयो। आयो यस्तो बनाएको नि यति ठुलो रोटी यहाँ। म 6:30 हुन लाग्यो यहाँ आइपुग्दा चाहिँ। अब बोलचाल भएको भए, त्यता त्यता भएको भए त अब यतिखेर आइपुग्यो लग्थेँ भाइ भन्न हुन्थेँ। यतिबाट गएर गयो, यतिबाट उता अब घोरै जान लाग्यो, कता जान लाग्यो। अनि जान मन नलागेको भए पनि, घर मन नलागेको भए पनि तलतिर जाउँ माथितिर भन्नुहुन्थेँ। यस्तो सास परेको, तर के गर्नु मिल्दैन। कतिखेर चाहिँ घर पुगेर पक्रक्कै ढल होला भन्ने भएको। हजुर गयो, अर्को अर्को अटो भेट्यो भने चढेर जाउँला कि। अटो भेट्यो भने जाने भनेको एउटा अटो देखेँ आएन सिवाय त्यसको अटो। हजुर, अँ के अटो, त्यसको अटो देखेँ, त्यही हो। त्यहाँदेखि एउटा देखेँ, अटो देख्यो भने त चढेर जान्छु म। कहीँ अँ के गयो। हजुर, अँ के गयो। हामी फर्स्टमा भेट भएको यही खोल्लैमा हो कि। हजुर, यस्तो उफ्रो के उफ्रो, यही खोल्लैमा भेट भएको फर्स्टमा यसको बाबा र म। अनि हामी फर्स्टमा यहीँ भेट भयौँ। अनि त्यसपछि यहाँ मन्दिरमा गएर चाहिँ कसम खाएको हो कि हामीले कहिले नछुट्ने भनेर। हजुर, अटो आउला जस्तो लागिरहेको मलाई, लाग्छ कि अटोले भन्ने आश छ, रोक्नु पऱ्यो कि। कहाँसम्म जानु नि दाइ? कहाँसम्म जानु नि? हजुर, रातामाटासम्म। कहाँसम्म जानु नि तपाईँ? त्यतै हो जाने? घर आउँदाखेरिको हालत यतिखेर भइसक्यो, घर रात परिसक्यो। ओके गाइस, आजको भिडियो चाहिँ यति नै। यस्तो थकाइ लाग्यो, अब त म बङ्ग सुत्ने हो। सबैजना लाइक कमेन्ट सेयर गरिदिनु होला, सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day next vlog, bye.